म मन्जु आइसके हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अरू दिनभन्दा म आज एकदम एक्साइटेड छु साथीहरू। किन होला भनेर तपाईँहरू पनि एक्साइटेड हुनुहोला। हुनुभयो त के हुनु भएन? ल जे होस्, म चाहिँ धेरै नै एक्साइटेड छु है हजुर, जे भए पनि। किनभने चाहिँ मेरो एकलौटी बहिनी, प्यारी बहिनी नेपाल आउँदैछ जापानबाट। त्यसको साथसाथै त्योभन्दा नि बढी खुसी नयाँ पर्सन मेरो मोबाइलमा क्याप्चर हुँदैछ साथीहरू। को होला गेस गर्नुहोस्। त्यसको लागि गेस गर्न सक्नुहुन्न भने भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। उहाँले चाहिँ भिडियोमा आउँदिन भनेर अगाडि नै जानकारी गराइसक्नुभयो, तैपनि मैले झन् नल्याई त छोड्दै छोड्दिनँ साथीहरू। म धेरै पतर पतर बोल्नु पनि भएन, मैले एकदम मान्नुपर्ने गुन्नुपर्ने मान्छे आउँदै हुनुहुन्छ, त्यसैले म आफ्नो अनुशासनमा पनि बस्नुपर्ने हुन्छ साथीहरू। अरू बेलाको जस्तो पतर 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 बोल्न मिल्दैन, थाहा छ तपाईँहरूलाई किन हो, गेस गर्नुहोस् है को आउँदै हुनुहुन्छ। मैले एकदम रेस्पेक्ट गर्नुपर्छ उहाँलाई, उहाँलाई सम्मान साथ उहाँसँग सरी भन्दै म उहाँको भिडियो जसरी पनि क्याप्चर गर्ने छु है त साथीहरू। उहाँहरू दुईजनाको लागि मैले केही स्पेसल मेरो तर्फबाट गर्न सक्ने गरेको छु वेलकमको लागि। उहाँलाई के कस्तो लाग्छ त्यसको रियाक्सन हेर्नको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु पर्ने हुन्छ है त साथीहरू। उहाँहरूको लागि वेलकमको लागि मैले केही फुड्सहरू रेडी गरिसकेको छु भने केही बाँकी छन्, उहाँहरू आएपछि मैले रेडी गर्नेछु। अहिले के के रेडी गरेँ त हेर्ने होइन त। अब यहाँ चाहिँ मैले यति डिस रेडी गरिसकेको छु। यो चाहिँ म अहिले आएर मोल्छु। यो आधा काम भइसकेको छ, यो अचारमा अलि बाँकी छ। यो पनिरको पकौडा, मेरो बहिनी चाहिँ भेजिटेरियन हो, त्यसैले उसको लागि हो यो। अनि यो बँदेलको मासु, मासु भनेपछि चाहिँ जो आउँदै हुनुहुन्छ उहाँको चाहिँ स्पेसल डिस हो है साथीहरू। उहाँलाई एकदम मनपर्छ, तर धेरै नि खानुहुन्न है, दुई पिस खासी पुग्छ, तर चाहिन चाहिँ चाहियो। यहाँ छ करेला, यो चाहिँ मुख मिठोको लागि। यहाँ छ के हो यो? वाउ, हजुरको मुखमा पानी आएको आएन, मेरो त हेर्दा हेर्दै आइसक्यो साथीहरू। यो मसरुम छोइला, यो देखिसक्नुभयो के हो? पाकाउट, के भन्नुहोस्, पापड। ओके, यति डिस चाहिँ रेडी भइसकेको छ। अब सलाद उहाँहरू आएपछि काट्छु। म योसँग हामी चिउरा खान्छौँ कि खाना खान्छौँ भरे नै थाहा हुन्छ है साथीहरू। अहिले चाहिँ मैले यति रेडी गरेर राखेको छु। अब म जानुपर्ने हुन्छ एयरपोर्ट। यसको लागि तपाईँहरूलाई म एकदम एकदम सेपरेट कुरो मैले अर्को चाहिँ स्पेसल रेडी गरिसकेको छु, त्यो कुरो देखाउँछु है त साथीहरू। त्योभन्दा पनि अगाडि अर्को कुरो देखाउँछु, हेर्ने होइन त साथीहरू। हेर्नु, welcome to cake पनि रेडी। यो पनि हामी भरे कट कट गरेर कोपा कोपा खान्छौँ। ल इन्टी, ल अब हजुरलाई म देखाउँछु है, देखाउँछु के हो। यो हो उहाँहरूलाई सरप्राइज गाइज, बिग सरप्राइज। मैले सकेको चाहिँ यति हो, मेरो दिमागले भएको यतिको डेकोरेसन गरेर मैले राखेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बिलो कमेन्ट गरिदिनु होला। अब भरे हेर्नुपर्ने हुन्छ यसको रियाक्सन कस्तो हुन्छ हाम्रो केटाकेटीहरूको। अब यस्ता हेर्दा चाहिँ यस्तो डेकोरेसन छ, यहाँ चाहिँ खासै केही छैन। आउनु बित्तिकै यहाँको पानी खायो भने रुगा लाग्न सक्छ भनेर चाहिँ मैले मिन वाटर ल्याएर अलरेडी राखिदिएको छु। यहाँ मुनि छ। अब यस्तै कान्डङ कुटुङ, यो रुम स्प्रे भइगयो, यो थाहा भइहाल्यो तपाईँहरूलाई के के छ रे, काचा कुचुक सामान हो साथीहरू। त्यो छ हाम्रो गेस्टको रुम गाइजहरू। यसरी डेकोरेसन के भन्छ डेकोरेसन गरेर राखेको छु। कस्तो बोल्न हो साथीहरू। अनि भरे के हुन्छ, कस्तो रियाक्सन आउँछ, त्यसको लागि चाहिँ भिडियो हेर्नु होला है साथीहरू, जसरी पनि भिडियो हेर्नु होला ल है। अब म लागेँ एयरपोर्टतिर। अब अहिले ट्याक्सी चढेपछि म हजुरहरूलाई देखाउँछु। त्योभन्दा नि अगाडि म एकताल फेरि सुन पसल जान्छ गाइस। मम्मीको गिफ्ट छ, बर्थडे गिफ्ट, त्यो पनि यहाँ ल्याएर राख्नु छ मैले, त्यही भएर मैले बनाउन दिइसकेको छु। पहिला म सुन पसल जान्छु। ओके, let's go सुन पसल।
त्यो टेप हुन्छ नि, टेप।
हामी चाहिँ अब ट्याक्सीमा बसिसकेका छौँ। अब भेटौँ एयरपोर्ट पुगेर।
ल गाइस, हामी चाहिँ एयरपोर्ट आइसकेका छौँ, यहाँ वेटिङमा छौँ। हेरौँ रियाक्सन कस्तो हुन्छ हामीलाई देखेर। गाइस, हामी चाहिँ वेटिङमा छौँ, वेटिङमा मुटु ढुक ढुक गरेर कतिखेर आइपुग्छन् भनेर प्रतीक्षा गर्न धेरै गाह्रो भइरहेछ। हामीलाई चाहिँ वेटिङ गर्दा गर्दै कतिखेर कुन लिफ्टबाट निस्केला जस्तो भइरहेको कि होइन, वेट गर्ने गाह्रो भइरहेको। आउँदा यहाँ रुँदै हुनुहुन्छ आमा छोरीको भेटमा, आफ्नै मान्छे नआइकन रुने मान्छे यहाँ यसरी। Welcome home. मुहार छौ ब्यागमा मैले देखिसकेँ। बाबुलाई लगाइदिनु। Welcome.
धन्यवाद। ओहो वाउ, thank you.
Reaction के आयो?
वाउ ल।
हजुरहरूलाई कस्तो लाग्यो भिडियो? अवश्य पनि रमाइलो लाग्यो होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, take care.